नमस्कार, म मदन खाती।
नमस्कार, म अनिस्मा बस्नेत। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। नेकपा एमालेद्वारा अर्को पार्टी बनाउने तयारीमा रहेका नेता तथा कार्यकर्तालाई पार्टी एकतामा आउन आह्वान। दशौं महाधिवेशन आगामी मङ्सिरमा गर्ने।
नवगठित नेकपा एकीकृत समाजवादीको रणनीतिक लक्ष्य वैज्ञानिक समाजवाद, जबजका मूल्य र मान्यताको रक्षा गर्ने।
नेपाली कंग्रेसका जिल्ला सभापतिद्वारा पार्टी केन्द्रीय कार्यालयमा धरना, क्रियाशील सदस्यहरूको सूची तत्काल सार्वजनिक गर्न माग।
अफगान राष्ट्रपति घानीलाई देश फर्कन तालिबानको आग्रह, स्वदेश फर्केमा भव्य स्वागत गरिने।
र एएफसी महिला एसियन कप 2022 छनौटका लागि नेपाली राष्ट्रिय महिला फुटबल टोलीको घोषणा।
जनता समाचारमा अब पूरा समाचार। नेकपा एमाले आगामी मङ्सिर 10 देखि 12 गतेसम्म दशौं महाधिवेशन गर्ने भएको छ। तुलसीलाल स्मृति प्रतिष्ठानमा आज बसेको स्थायी कमिटिको बैठकले दशौं महाधिवेशनको मिति तय गरेको प्रवक्ता प्रदीप कुमार गेवालीले जानकारी दिनुभयो। यस्तै आगामी असोज 4, 5 र 6 गते विधान अधिवेशन गरिने भएको छ। महाधिवेशन र विधान अधिवेशन दुवै काठमाडौँमा नै आयोजना गरिने प्रवक्ता गेवालीको भनाइरहेको छ। यस्तै अर्को पार्टी बनाउने तयारीमा रहनुभएका माधव कुमार नेपाल सहितका नेता तथा कार्यकर्तालाई पार्टी एकतामा आउन बैठकले आह्वान गरेको छ।
नेकपा एमालेबाट विभाजित भएर अलग्गै पार्टी दर्ता गर्ने प्रयास गरिरहेका कमरेडहरूलाई हामी आग्रह गर्छौँ, मुलुकका सामु उपस्थित असाधारण सम्भावना र अकल्पनीय चुनौतीप्रति संवेदनशील रहँदै, पार्टीका काँधमा उपस्थित ऐतिहासिक अभिभारप्रति सचेत रहँदै, असफलता अवश्यम्भावी रहेको त्यस्तो गलत र हानिकारक बाटो छोडेर पार्टी एकतामा आबद्ध हुनुहोस्, आफ्नो मूल घरमा फर्किनुहोस्। विभाजनकारी गतिविधि र छुट्टै दल दर्ताको प्रक्रियाबाट अलग भएर पार्टी एकतामा योगदान गर्ने कमरेडहरूलाई पार्टीमा हार्दिक स्वागत गरिनेछ। यसैका कुनै पनि क्रियाकलापलाई लिएर पूर्वाग्रह नराखिने र भेदभाव वा कारबाही नहुने पनि स्पष्ट पार्न चाहन्छौँ।
बैठकले पार्टीका सबै निकायलाई 2075 जेठ 2 पूर्वको जिम्मेवारीमा क्रियाशील हुन निर्देशन दिएको छ। गत असार 27 गतेको 10 बुँदे सहमतिका आधारमा क्रियाशील हुन सबै निकायलाई निर्देशन दिएको सो पार्टीले जनाएको छ। यस्तै 10 बुँदे सहमति कार्यान्वयनका लागि महासचिव ईश्वर पोखरेलको संयोजकत्वमा उपाध्यक्ष भीम रावल, उपमहासचिव विष्णु पौडेल र घनश्याम भूषाल, स्थायी कमिटी सदस्य सुरेन्द्र पाण्डे र लेखराज भट्ट सदस्य रहेको कार्यदल गठन गरिएको छ। नवगठित नेकपा एकीकृत समाजवादीले जनताको बहुदलीय जनवाद जबजका मूल्य मान्यताको रक्षा गर्दै समाजवादको दिशामा अगाडि बढ्ने लक्ष्य निर्धारण गरेको छ। नेकपा एमालेबाट अलग भएको सो पार्टीका प्रस्तावित केन्द्रीय सदस्य र सांसदको चन्द्रागिरीमा भएको दुई दिने बैठकले पार्टीको विधान पनि पारित गरेको छ।
वैज्ञानिक समाजवादलाई नवगठित नेकपा एकीकृत समाजवादीले आफ्नो रणनीतिक लक्ष्य निर्धारण गरेको छ। समाजवादीको विधानमा शोषण, उत्पीडन र विभेदको अन्त्य गर्दै समानता सहितको स्वतन्त्रतामा पुग्न सकिने विश्वास व्यक्त गरिएको छ। विधानमा शान्तिपूर्ण सङ्घर्ष र लोकतान्त्रिक विधिबाट मुलुकको आर्थिक सामाजिक रूपान्तरण सहित राष्ट्रिय पुँजीको विकास गरेर सामाजिक न्याय र लोकतान्त्रिक मूल्य मान्यता सहितको समाजवादका आधार निर्माण गर्नु पार्टीको तत्कालीन लक्ष्य रहेको जनाइएको छ। चन्द्रागिरीमा बसेको माधव नेपाल पक्षीय नेताहरूको छलफलबाट पार्टीको राजनीतिक प्रस्ताव, अन्तरिम विधान 2078, घोषणापत्र र पार्टीको नियमावली 2078 गरी चारवटा प्रस्ताव पारित गरिएको हो। त्यस्तै प्रस्तावित नेकपा एकीकृत समाजवादीले सदस्यता नवीकरण आगामी फागुन र चैत महिनामा गर्ने बताएको छ। पार्टीले 31वटा विभाग निर्माण गरेर कार्य सञ्चालन गर्नेछ भने पार्टीको महत्त्वपूर्ण हिस्सामा 40 वर्षभन्दा मुनिका व्यक्तिलाई राखिने बताइएको छ। त्यस्तै पार्टीको केन्द्रीय समितिमा अध्यक्ष 1, वरिष्ठ नेता 1, उपाध्यक्ष 1, महासचिव 1 र 7 सचिवसहित 17 पदाधिकारी रहनेछन्। त्यस्तै केन्द्रीय कमिटिमा 115 पूर्ण र 36 जना वैकल्पिक सदस्य गरी 151 सदस्य हुने व्यवस्था विधानले गरेको छ। त्यस्तै 51 सदस्यीय पोलिट ब्युरो र 21 सदस्यीय स्थायी कमिटी रहने व्यवस्था विधानले गरेको छ। त्यस्तै पार्टीले राष्ट्रिय परिषद, ज्येष्ठ कम्युनिस्ट मञ्चको पनि व्यवस्था गरेको छ। नवगठित नेकपा एकीकृत समाजवादीका 10 बुँदे प्रस्तावलाई मानेर अघि बढ्न नसकिने भन्दै पार्टी एकता भन्दै अल्मलिएका नेताहरू पछि आफूतिरै आउने दावी गरेका छन्।
10 बुँदे प्रस्ताव त हाम्रो भावना अनुसार छैन, हाम्रो धारणा अनुसार छैन, एउटा पनि बुँदा हाम्रो धारणा अनुसार छैन। त्यो हाम्रो धारणा अनुसारै नभएको हुनाले नै यो अहिलेको चाहिँ उहाँहरू यो वार्ता गर्ने साथीहरू हाम्रो बिचको यो चाहिँ विभाजन अथवा विवाद उत्पन्न भएको हो।
भोलि बिहान आखिर सबैलाई शक्ति निर्माण गरेर एकीकृत भएर जानै पर्छ। अहिले चाहिँ केही कुरामा अलमल भएर उहाँहरूसँगै हुनुहुन्न। मलाई विश्वास छ भविष्यमा हामी एउटै पार्टीमा जान्छौँ, उहाँहरूसँग उहाँहरू चाहिँ यही एकताबद्ध पार्टीमै आउनुहुन्छ, हामीसितै रहनुहुन्छ भन्ने नै मलाई विश्वास छ।
नवगठित नेकपा एकीकृत समाजवादीलाई निर्वाचन आयोगले शनाखतको लागि बुधबार बिहान बोलाएको छ। क्यामेरामा जयराज थपलियाका साथ विकास पौडेल, चन्द्रगिरी।
प्रस्तावित नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीले एमाले पार्टीमा ढोका बन्द गरिदिएपछि बाध्य भएर नयाँ पार्टी खोल्नु परेको बताउनु भएको छ। अध्यक्ष नेपालले मंगलबार चन्द्रागिरीमा सञ्चारकर्मीसँग कुरा गर्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एकलौटी रूपमा पार्टी कब्जा गरेको र आफूहरूलाई पार्टीबाट निष्कासन गरेका कारण बाध्य भएर नयाँ पार्टी खोल्नु परेको बताउनु भएको हो। आफू लगायतका 14 सांसदलाई पार्टीबाट निष्कासन गरेपछि आफूहरूसँग नयाँ पार्टी दर्ता गर्नुको विकल्प नरहेको उहाँले बताउनुभयो।
पार्टी कब्जा गर्ने स्थिति बनिसकेपछि, त्यहाँ जाने ढोका बन्द भइसकेपछि, त्यसमा पनि 14 जना सांसदलाई पुरै पार्टीबाट निष्कासन गरिसकेपछि र हामीलाई पनि पार्टीबाट पुरै निष्कासन गरिसकेपछि त्यो पार्टीको ढोका बन्द भयो। जब त्यो पार्टीको ढोका बन्द भइसकेपछि, निष्कासन गरिसकेपछि हाम्रो सामु अरू कुनै विकल्प बाँकी रहेन।
एकताका लागि ओली समूहसँग छलफलमा जुटिरहेको समूहले एकता अझै सम्भव भएको बताए पनि अब नयाँ पार्टी दर्तालाई कसैले रोक्न नसक्ने अध्यक्ष नेपालले बताउनु भएको छ। उहाँले दल दर्ता गर्न नदिएर आफूहरूलाई घर न घाटको बनाउन ओली समूह लागि परिरहेको समेत आरोप लगाउनु भएको छ।
गठन गर्नै नदिकन हामीलाई अलपत्र पार्ने षड्यन्त्र भइरहेछ। हामीलाई घर न घाटको बनाउने षड्यन्त्र भइरहेछ। न यता जान दिने न उता जान दिने, न केपी ओलीको गतिविधिलाई अन्त्य गर्ने, रोक्ने, केही पनि नगर्ने। अनि त्यसपछि चाहिँ यो मौका समाप्त गरिदिने, अनि त्यसपछि अनि हामीलाई सबै किसिमको आन्दोलनबाट वञ्चित पुर्याउने पार्ने खालको षड्यन्त्रलाई हामी छिर्छौँ। 4 गते अर्को पार्टी दर्ता गर्ने काम गरेका छौँ र त्यसको निम्ति भोलि 9 गतेका दिनमा त्यसको शनाखत गर्नका लागि बोलाइएको छ। हामी शनाखत गर्नेछौँ
एकता भनेर लागेका नेताहरू र नेता वामदेव गौतमले समेत नयाँ पार्टी दर्ता भएपछि आफूहरूतिरै आउने उहाँले बताउनु भएको छ। बागमती प्रदेशकी मुख्यमन्त्रीमा नियुक्त नेता अष्टलक्ष्मी शाक्य आफूसँगै कै सहमतिमा गएको पनि उहाँको भनाइरहेको छ।
भन्नुभएको छ, एकताबद्ध हुन्छु भन्नुभएको छ, त्यसमा हामी तयार छौँ। अष्टलक्ष्मी कमरेडको बारेमा उहाँसँग मेरो सल्लाहले नै उहाँ हुनुभएको हो, मेरो सहमति लिनुभएकै हो। तर उहाँ पनि अब अप्ठ्यारोमा हुनुहुन्छ। अहिले त हुनुभयो, अब अहिले त हुनुभयो। जब पार्टी अलग बनिसकेपछि एउटा पार्टी रोज्नुपर्ने अवस्था बन्छ।
चन्द्रगिरीमा बसेको प्रस्तावित नेकपा एकीकृत समाजवादी पार्टीले आफ्नो राजनैतिक प्रस्ताव, अन्तरिम विधान, घोषणापत्र र पार्टीको नियमावली गरी 4वटा प्रस्ताव पारित गरेको छ।
क्रियाशील सदस्यताको नामावली पार्टीको वेबसाइटमा सार्वजनिक गर्न माग गर्दै जिल्ला सभापतिहरू पार्टी कार्यालयमा धरनामा बसेका छन्। पार्टीले विधानसँग बाजिने गरी जिल्ला सभापतिको उम्मेद्वार बन्नका लागि दोहोरो मापदण्ड बनाएका कारण जिल्ला सभापतिहरू आन्दोलनमा उत्रिएका हुन्।
नेपाली कांग्रेसको निर्वाचन समितिले पार्टीको विधानसँग बाजिने गरी निर्वाचन निर्देशिका बनाएपछि जिल्ला सभापतिहरू आन्दोलित बनेका छन्। पार्टीले विधानसँग बाजिने गरी आसन्न अधिवेशनमा जिल्ला सभापतिको उम्मेद्वार बन्नका लागि दोहोरो मापदण्ड बनाएका कारण जिल्ला सभापतिहरू आन्दोलनमा उत्रिएका छन्। कांग्रेसको विधानको दफा 12 को उपदफा 5 को क को 1, 2 र 3 मा जिल्ला सभापति निर्वाचित हुने मापदण्ड उल्लेख छ, जसमा एक मात्रै प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्ला वा एकभन्दा बढी प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएका जिल्लाका लागि समान व्यवस्था गरिएको छ। तर निर्वाचन निर्देशिकामा एकमात्र प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएका जिल्लामा क्षेत्रीय प्रतिनिधि नै सभापतिको उम्मेद्वार हुन सक्ने प्रावधान राखिएको छ। महाधिवेशन प्रतिनिधि नै नभई जिल्ला सभापतिको उम्मेद्वार हुन पाउने व्यवस्था खारेज गरिनुपर्ने माग गर्दै वरिष्ठ नेता रामचन्द्र पौडेल निकट जिल्ला सभापतिहरू मंगलबारबाट आन्दोलित भएका छन्।
एउटा जिल्ला सभापति भोलि महादेव पदेनमा जिल्ला सभापति जिते त ऊ पदेन महासमिति सदस्य हुन्छ, जिल्ला सभापति नजित्दा ऊ 5 वर्षका लागि जिल्ला सभापति एउटा उम्मेदवार हुने मान्छे एउटा जिल्लाको नेता हो, उसले जिल्लामा पाउने पद भनेको जिल्ला अधिवेशन प्रतिनिधि मात्रै हो। त्यसले गर्दाखेरि हामीले देशभरि एकरूपता होस्, महाधिवेशन प्रतिनिधिबाटै मात्रै जिल्ला सभापति उम्मेदवार हुनुपर्छ र जिल्ला सभापतिको उम्मेदवार हुनेले महासमितिमा नि प्रतिस्पर्धा गर्न पाउनुपर्छ।
क्रियाशील सदस्यको सूची पार्टीको वेबसाइटमा राख्न शनिबार नै 2 दिनको समय दिएर सभापति शेरबहादुर देउवालाई इमेल मार्फत ज्ञापन पत्र बुझाएका थिए। वडा जिल्लाबाट आएका क्रियाशीलको नामावली काटेर केन्द्रबाट सिधै क्रियाशीलको नाम राखिएको आशंका गरेका छन्।
एउटा मतदाताले मतदाता सूचीमा मेरो नाम छ कि छैन भनेर थाहा पाउने मतदाताको नैसर्गिक अधिकार हो। त्यसैले क्रियाशील सदस्य भनेको नेपाली काङ्ग्रेसको महाधिवेशनको मतदाता हो। त्यो मतदाता सूचीमा मेरो नाम छ कि छैन भनेर थाहा पाउन जरुरी छ। म जिल्ला सभापति छु, मेरो नाम मतदाता सूचीमा छ कि छैन मलाई पनि थाहा छैन। त्यसैले गर्दाखेरि मतदाता सूची सार्वजनिक गरिनुपर्छ, त्यो सबैले हेर्न पाउनुपर्छ र त्योबाट मात्रै अधिवेशन सम्पन्न हुन सक्छ। खालि यो किन पटक पटक सर्यो त भन्दा मतदाता सूची सार्वजनिक नभएको कारणले यो अधिवेशन सर्दै आछ।
भएको मान्छेको नाम डिलिट गर्ने र हुँदै नभएको मान्छेको नाम अब मोनोपोली ढङ्गले चाहिँ थप्ने काम भइरहेको हुनाले हामीलाई यो क्रियाशील सदस्य चाहिँ कस्तो आउला भन्ने हाम्रो चाहिँ एउटा शङ्काको कुरा। अर्को कुरा चाहिँ हामीले उहाँहरूलाई विश्वास गर्ने ठाउँ कहाँनिर रहेन भन्दाखेरि सार्वजनिक गर्नका लागि उहाँहरूलाई चाहिँ समस्या कहाँ भयो भन्ने कुरा हो।
काङ्ग्रेसले 9 लाख क्रियाशील सदस्य बनाएको छ। क्रियाशील सदस्यताबारे विवाद हल गरेर सोमबार बेलुकी मात्र पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौलाले सभापति शेरबहादुर देउवा र नेता पौडेललाई प्रतिवेदन हस्तान्तरण गरेका थिए। क्यामेरामा विष्णु थापाका साथ कमला हमाल, काठमाडौँ।
निर्वाचन आयोगले दल दर्ताका लागि निवेदन दिएका नेकपा एकीकृत समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टीलाई शनाखतका लागि बुधबार बोलाएको छ। आयोगले दुवै दललाई शनाखतका लागि 2.5 घण्टा समय निर्धारण गरेको छ। बिहान 11:30 बजेदेखि दिउँसो 2 बजेसम्म आयोगमा गएर नेताहरूले शनाखत गर्नुपर्नेछ। आयोगले तोकेको निर्धारित समयभित्र शनाखत गर्नुपर्ने आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिनुभयो। माधव कुमार नेपाल नेतृत्वको प्रस्तावित नेकपा एकीकृत समाजवादी र महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टीले नयाँ दल दर्ताका लागि आयोगमा निवेदन दिएका थिए। सरकारले दल विभाजनका लागि सहज हुने गरी अध्यादेश ल्याएपछि दुवै दललाई नयाँ पार्टी गठनका लागि बाटो खुलेको हो। नेकपा एमाले पार्टीको व्हिप उल्लङ्घन गरेका माधव कुमार नेपाल सहितका 14 जना सांसदको नाम समावेश गरेर ल्याइएको शनाखत नबुझ्न निर्वाचन आयोगलाई दबाब दिएको छ। अग्नि खरेल सहितका एमाले नेताहरूले मंगलबार निर्वाचन आयोगमा पुगेर पार्टीले कारवाही गरेका सांसदको नाम समावेश गरेर ल्याइएको शनाखतले लोकतन्त्रलाई कमजोर बनाउने भन्दै व्हिप उल्लङ्घन गरेका सांसदको नाम समावेश गरेर ल्याइएको शनाखत नबुझ्न आयोगलाई दबाब दिएका हुन्। नेकपा एमालेका निर्वाचन विभाग प्रमुख खरेलले शनाखतको प्रक्रियामा नेकपा एमालेलाई समावेश गर्न जरुरी रहेको बताउनुभयो। नेकपा एमाले दल फुटाउनको निम्ति अध्यादेश ल्याएको भन्दै विभाग प्रमुख खरेलले मूल दल एमालेलाई रोहबरमा राखेर काम गर्न सुझाव दिनुभयो।
लागू नगरेर व्हिप उल्लङ्घन गरेर कारवाही गरिएको छ, तिनीहरूलाई कारवाही गरिनुपर्छ भनेर हामीले भनेका छौँ र तिनीहरूको नामलाई पनि समावेश नगरियोस् र तिनीहरूलाई चाहिँ नाम समावेश गरेर उनीहरूलाई शनाखत गराउने प्रक्रियामा संलग्न नगराइयोस्। यो कुरोले मुलुकको लोकतन्त्रलाई बलियो बनाउँछ। यो लोकतन्त्र बलियो बनाउने काममा नै निर्वाचन आयोग लाग्छ भन्ने हामीलाई विश्वास छ भनेर हामीले आफ्नो यो कुरा राखेका छौँ।
उता निर्वाचन आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले शनाखत गर्दा केन्द्रीय समितिका सदस्यहरूले नागरिकताको प्रमाणपत्र, मतदाता परिचय पत्र ल्याउनु पर्ने बताउनुभयो। उहाँले संघीय संसदका सदस्यहरूको हकमा भने संघीय संसदबाट जारी गरिएको परिचय पत्र लिएर उपस्थित हुनुपर्ने प्रावधान रहेको जानकारी दिनुभएको छ।
पछिल्लो 24 घण्टामा 2525 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यससँगै नेपालमा संक्रमितको संख्या 8,31,968 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 9,909 जनाको PCR परीक्षणमा 2,020 जना तथा 4,901 जनाको एन्टिजेन परीक्षणमा 505 जना गरी कुल 2,525 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 2,086 जना कोरोना भाइरस संक्रमण मुक्त भएका छन्। यो सँगै हालसम्म नेपालमा 7,02,183 जना संक्रमण मुक्त भएका छन्। नेपालमा संक्रमण मुक्त हुने दर 93.5% रहेको छ। हाल देशभर सक्रिय संक्रमितको संख्या 38,250 रहेको छ। देशभर 620 संक्रमितको सघन उपचार कक्षमा तथा 170 संक्रमितको भेन्टिलेटरमा उपचार भइरहेको मन्त्रालयले जानकारी दिएको छ। यससँगै कोरोना विरुद्धको पहिलो खोप लगाउनेको संख्या 49,43,732 तथा पूर्ण मात्रा खोप लगाउनेको संख्या 38,57,598 पुगेको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा नेपालमा कोरोना भाइरस संक्रमणबाट थप 35 जनाको मृत्यु भएको छ। यो सँगै कोरोना भाइरस संक्रमणबाट मृत्यु हुनेको संख्या 10,568 पुगेको मन्त्रालयले जनाएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले काठमाडौँ उपत्यकामा राति 8 बजेपछि सवारी साधन सञ्चालनमा लगाइएको रोक हटाएको छ। उपत्यकाका प्रमुख जिल्ला अधिकारीहरूको आज भएको बैठकले निजी तथा सार्वजनिक सवारी साधन सञ्चालनमा यसअघि व्यवस्था गरिएको 8 बजे पछिको समयावधि हटाइएको हो। काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले सवारी साधन सञ्चालनका लागि यसअघि गरिएको व्यवस्था हटाइएको जानकारी दिनुभयो। उहाँले साविक बमोजिमको भाद्र 16 गतेसम्म कोभिड-19 महामारी नियन्त्रणका लागि जारी गरिएको निषेधाज्ञा भने कायमै रहेको बताउनु भएको छ। साउन 28 गतेदेखि भाद्र 8 गतेसम्मको निषेधाज्ञाको आदेशमा उपत्यकाका जिल्ला प्रशासन कार्यालयले अत्यावश्यक सेवा, ढुवानीका साधन र उपत्यका प्रवेश गर्ने सवारी साधन बाहेकका अन्य निजी एवं सार्वजनिक सवारी साधन बेलुका 8 बजेभित्र गन्तव्यमा पुगिसक्नुपर्ने उल्लेख गरिएको थियो। संघीय संसद राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिले दिगो विकासका लक्ष्य प्राप्तिका लागि सशक्त राजनैतिक संयन्त्र बनाउन सरकारलाई निर्देशन दिएको छ। सरकारको प्रतिबद्धता अनुसार राष्ट्रिय योजना आयोगले प्रभावकारी अनुगमन र कार्यान्वयन गर्न पनि समितिले निर्देशन दिएको छ।
मंगलबार सिंहदरबारमा बसेको समितिको बैठकले दिगो विकास लक्ष्य प्राप्तिको लागि सशक्त राजनैतिक संयन्त्र र प्रतिबद्धता खाँचो भएकोले त्यसतर्फ ध्यान दिन सरकारलाई निर्देशन दिएको हो। दिगो विकास लक्ष्य हासिल गर्ने सवालमा सरकारको प्रतिबद्धता अनुसार राष्ट्रिय योजना आयोगले प्रभावकारी अनुगमन र कार्यान्वयन गर्न पनि समितिले निर्देशन दिएको छ।
दिगो विकास लक्ष्य प्राप्तिको सशक्त राजनैतिक संयन्त्र प्रतिबद्धता खाँचो भएकोले त्यसतर्फ गम्भीर बन्न पनि सरकारलाई निर्देशन गर्दै।
बैठकमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेलले राजनीतिक नेतृत्वले मुलुकलाई विकासको गतिमा लैजाने सवालमा अकल्पनीय काम गर्न सक्ने भएकाले दिगो विकास लक्ष्य हासिल गर्ने सवालमा पनि सशक्त राजनीतिक संयन्त्र र प्रतिबद्धताको खाँचो रहेको बताउनुभयो। समाज परिवर्तन गर्न सक्ने राजनीतिक शक्तिलाई दिगो विकास लक्ष्य हासिल गर्ने सन्दर्भमा पनि शक्तिको रूपमा पनि प्रयोग गर्नुपर्ने आवश्यकता उहाँले औँलाउनुभयो।
पोलिटिकल लिडरसिप भन्ने चाहिँ त्यो सेन्समा एकदम ठुलो शक्ति जम्मा गर्ने पाखुरा हो भन्ने भयो, होइन। त्यसले चाहिँ क्रिएटिभ हुँदाखेरि क्रिएटिभ काम गर्न सक्छ, संसार युनाइट गर्न सक्छ, होइन। हामीले 15,000वटा कन्ट्र्याक्टरहरू युज गरेर चाहिँ यहाँबाट 27 करोड किलोमिटर पर रकेट लगेर फोटो खिचेर यहाँ पठाउन सकेका छौँ, होइन। त्यो चाहिँ हामीले मात्रै गर्न सक्छौँ भन्ने भयो, होइन। त्यो किन भन्दाखेरि हामीले पोलिटिक्स युज गरेर राज्य बनाउँछौँ, राज्य युज गरेर शक्ति जम्मा गर्छौँ, होइन। त्यो शक्तिले चाहिँ क्रिएटिभ, डिस्ट्रक्टिभ जे भने पनि अकल्पनीय कामहरू गर्न सक्छौँ।
दिगो विकास लक्ष्य हासिल गर्नका लागि राजनीतिक दलहरूको भूमिका पनि रूपान्तरणकारी हुनुपर्ने राष्ट्रिय योजना आयोगका सचिव केवल प्रसाद भण्डारीले बताउनुभयो।
हामी जुन संरचनाबाट काम गरिरहेका छौँ यसबाट दिगो विकास लक्ष्य हासिल गर्न कठिन देखिएको छ। त्यसकारणले राजनीतिक नेतृत्वको भूमिका पनि रूपान्तरणकारी होस् भन्ने निवेदन गर्छु। धन्यवाद।
बैठकमा नेकपा एमालेका उपाध्यक्ष तथा राष्ट्रिय सभा सदस्य वामदेव गौतमले दिगो विकासका निम्ति राजनीतिक नेतृत्वको भूमिका धेरै महत्त्वपूर्ण भएको उल्लेख गर्नुभयो। त्यस्तै माओवादी केन्द्रका नेता तथा राष्ट्रिय सभा सदस्य दीननाथ शर्माले सङ्घ, प्रदेश र स्थानीय तहको योजना आयोगले योजना बनाउँदा संयोजनकारी भूमिका विकास गरेर अघि बढ्नुपर्ने बताउनुभयो।
प्रकृतिसितको सम्बन्धमा, मानिसहरूको सम्बन्धमा र हामीले समृद्धि हासिल गर्ने सम्बन्धमा, सबै सम्बन्धमा दिगो विकास लक्ष्य हासिल हुने गरी ती सबै ठाउँमा चाहिँ हामीले ती हरेक विषयलाई चाहिँ हामीले समावेश गर्नुपर्दछ।
सङ्घ प्रदेश र स्थानीय तह बिचको योजना निर्माण गर्दाखेरिको चाहिँ समन्वय कसरी भएको छ? अहिले चाहिँ यहाँ यो यसमा चाहिँ एउटा असन्तुलन, कुनै पनि चाहिँ सन्तुलन छैन।
त्यसैगरी राष्ट्रिय सभा सदस्य विमला घिमिरेले नीति निर्माण गर्ने क्षेत्रमा महिलाहरूको राजनीतिक रूपमा विकास हुन नसकेकोतर्फ ध्यानाकर्षण गराउनुभयो। घिमिरेले विद्यमान बहुप्रकृतिका असमानताका कारण महिलाले चाहेर पनि विकासको लक्ष्यमा योगदान पुर्याउन नसकेको बताउनुभयो।
वन तथा वातावरण मन्त्रालयले राष्ट्रिय गौरवको आयोजनालाई द्रुत गतिमा अघि बढाउन विद्यमान ऐनले नै जटिलता थपिदिएको दावी गरेको छ।
वन तथा वातावरण मन्त्रालयका प्रवक्ता डाक्टर बुद्धि सागर पौडेलले राष्ट्रिय गौरवको आयोजनालाई द्रुत गतिका साथ अघि बढाउन विद्यमान ऐनले समस्या खडा गरेको उल्लेख गर्दै त्यसलाई संशोधन गरेर अघि बढ्न ढिलाइ गर्न नहुने बताउनु भएको छ। मंगलबार संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको बैठकमा हुलाकी राजमार्ग निर्माण कार्यमा देखिएका समस्या समाधानका बारेमा छलफल गर्ने कार्यसूची तय गरिएको थियो। सोही बैठकमा बोल्दै प्रवक्ता पौडेलले वन ऐन 2076 को दफा 42 संशोधन नगरे राष्ट्रिय गौरवको आयोजनाहरूलाई अघि बढाउन सहज हुने अवस्था नरहेको पनि समितिलाई जानकारी गराउनुभयो। उहाँले राष्ट्रिय वन प्रदेश सरकारको मातहत भएकाले संघीय सरकारले त्यसमा निर्देशन दिने अवस्था रहेकाले पनि राष्ट्रिय गौरवको आयोजनाको कामलाई अघि बढाउन समस्या भइरहेको बताउनुभयो।
हामी अन्तर्गतै चाहिँ डिएफओ नभएको हुनाले हामीलाई कहिलेकाहीँ यो समन्वय गर्न पनि हामीले दाइ भाइ भनेर रिलेसन लगाउँछौँ हजुर। हामी एउटै कलेज पढेको पोखरा हेटौँडा, तर हामीलाई यो यसले पनि चाहिँ पहिला पो उसको कासममा हामी त्यो वन विभागको डिजीकोमा आउँथ्यो, उसले भनेको मान्थ्यो हजुरको। अहिले चाहिँ अलि चाहिँ यो त्यसमा पनि यो समन्वय र सहजीकरणमा थोरै समस्या चाहिँ परेको छ।
बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका प्रवक्ता केशव कुमार शर्माले पनि राष्ट्रिय गौरवका आयोजनाहरूको कामलाई प्राथमिकताका साथ अघि बढाउन अन्तर मन्त्रालयभित्रै जटिलता देखिएको उल्लेख गर्दै त्यसलाई सहज बनाउने काम गरिदिन संसदीय समितिहरूलाई आग्रह गर्नुभयो। उहाँले हुलाकी राजमार्ग निर्माणको काम कोभिडका कारणले ढिलाइ भइरहेको पनि समितिलाई जानकारी दिनुभयो।
सडक भनेपछि हामीले त सडक बनाउनु पाउनु पर्यो मात्रै भन्ने, वनले चाहिँ देशको टोटल क्यापासिटी कति हो, अब त्यो त्यहाँ हामीले फ्लाइओभरै गर्न सक्ने हो त? कम्प्रोमाइजतिर नगइकन यो त ऐनमा लेखेको छ अथवा यो छ अथवा कति हाम्रो मान्छेहरू थुनिएका छन्, पर्सनल काम गर्न गएको होइन, सरकारी काम गर्न जाँदा हाम्रो प्रोजेक्ट म्यानेजरहरू थुनिएको छ, त्यो उसको लागि काम गरेको त होइन।
बैठकमा समितिका सभापति रामनारायण बिडारीले सम्बन्धित मन्त्रालयका मन्त्री र मुख्य सचिव सहितका सरोकारवाला निकायसँग छलफल गरेर राष्ट्रिय गौरवका आयोजनाहरू अघि बढाउन देखिएका समस्या समाधान गरेर अघि बढ्ने बताउनु भएको थियो।
जम्मै अब दोष कानुनमा आयो, चाहे EIA गर्दा होस्, चाहे योजना बनाउँदा होस्, चाहे वन सम्बन्धी कुरा होस्। अब हुँदा हुँदा प्रदेशको अब संविधानको अनुसूची पनि पर्यो। अब प्रदेशलाई राष्ट्रिय वन प्रदेशमा हाले त संविधानले हो।
सभापति बिडारीले अन्तर मन्त्रालयबीच बलियो सहकार्य नभई राष्ट्रिय गौरवका आयोजनाहरूमा देखिएका समस्या समाधान गरेर अघि बढ्न सकिने अवस्था नरहेको पनि बताउनुभयो।
सर्वोच्च अदालतले विद्युत प्राधिकरणका कार्यकारी निर्देशकमा कुलमान घिसिङलाई गरिएको नियुक्ति विरुद्ध अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। मंगलबार प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको एकल इजलासमा घिसिङ विरुद्ध परेको रिटको सुनवाई गर्दै अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। सर्वोच्चले नियुक्ति सम्बन्धी सक्कल फाइल मगाउने आदेश गरेको छ। सरकारले घिसिङलाई निर्देशक बनाएपछि शाक्य र प्राधिकरण बीच भएको Performance agreement for managing director र शाक्यलाई ऊर्जा आयोगको विशेषज्ञ बनाउने मन्त्री परिषदको निर्णयको सकल फाइल समेत अदालतले मागेको छ। प्राधिकरणको कार्यकारी निर्देशकमा आफू बहाल रहँदा रहँदै घिसिङलाई गरिएको नियुक्ति कानून विपरीत भएको भन्दै हितेन्द्र देव शाक्यले रिट दायर गर्नुभएको थियो। आफू पदमा रहँदा रहँदै कुलमानलाई गरिएको नियुक्ति कानून विपरीत भएको भन्दै उहाँलाई काम गर्नबाट रोक लगाउने अन्तरिम आदेश माग गर्नुभएको थियो। साउन 25 गते बसेको मन्त्री परिषद बैठकले आफूलाई ऊर्जा आयोगको विज्ञको रूपमा नियुक्ति गरेकोमा पनि शाक्यले असन्तुष्टि जनाउनु भएको थियो। आफूले उक्त पद स्वीकार नगर्दै आफूलाई विस्थापित गर्न कुलमानलाई नियुक्त गरिएको शाक्यको जिकिर छ। अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
हुलास ग्याल्भलुङ 3 गुणा बढी ठिक छ। हुलास भए अरू किन खोज्ने?
3 दिनको सार्वजनिक बिदापछि खुलेको धितोपत्र बजारमा शेयर कारोबार मापक नेप्से परिसूचकमा मंगलबार उच्च अङ्कको गिरावट आएको छ। विशेष गरी विकास ब्याङ्क र जलविद्युत उपसमूहको शेयर मूल्यमा उच्च अङ्कको गिरावट देखिएको छ। पछिल्ला दिनमा जलविद्युत उपसमूहको शेयरमा अस्वाभाविक चलखेल भएको भन्दै गुनासो बढेको थियो। विद्युत नियमन आयोगले समेत सो सम्बन्धमा चासो व्यक्त गरेको थियो। नेपाल स्टक एक्सचेन्जका अनुसार मंगलबार नेप्से 56.03 बिन्दुले घटेर 3124.87मा ओर्लिएको छ। यस्तै ठूला कम्पनीको शेयर कारोबार मापक सेन्सिटिभ परिसूचक 12.81 बिन्दुले घटेर 577.66मा ओर्लिएको छ। कुल 225 कम्पनीको 2,53,16,805 किता शेयर रु 16 अर्ब 12 करोड 44 लाख 68,060मा कारोबार भयो। मंगलबारको कारोबारपछि बजार पुँजीकरण रु 43 खर्ब 66 अर्ब 6 करोड 19 लाख 10 हजार बराबरमा सीमित भएको छ। कारोबार भएका कुल 13 उपसमूहमध्ये 2 उपसमूहको शेयर मूल्य उकालो लागेको छ भने 11 उपसमूहको शेयर ओह्रालो लागेको छ। नेप्सेका अनुसार मंगलबार अधिकांश जलविद्युत कम्पनीको शेयरमा नकारात्मक सर्किट लागेको छ। विवरण अनुसार 16 कम्पनीको शेयर मूल्य 10%ले ओह्रालो लागेपछि नकारात्मक सर्किट लागेको हो। नेपाल स्टक एक्सचेन्ज नेप्सेका प्रमुख कार्यकारी अधिकृत चन्द्रसिंह साउदले राजीनामा दिएका छन्। श्रीमतीको नाममा शेयर किनेर चलखेल गरेपछि विवादमा मुछिएका साउदले प्रेस विज्ञप्ति निकालेर राजीनामा दिएको घोषणा गरेका हुन्। आफूले पदीय मर्यादा विपरीत कुनै कार्य नगरेको दावी गर्दै साउदले अनुसन्धानमा सजिलोका लागि राजीनामा दिएको बताएका छन्। नेप्सेको कर्मचारी सेवा शर्त सम्बन्धी विनियमावलीको विनियममा नेप्सेलाई पूर्व जानकारी नदिई आफ्ना वा आफ्नो परिवारको नाममा रहेको सूचीकृत संगठित संस्थाको शेयर बिक्री गर्न रोक लगाएको भए पनि नेप्सेमा नियुक्ति प्राप्त गर्न अघि दोस्रो बजार र प्राथमिक निष्कासन मार्फत खरिद गरेको शेयरमा प्राप्त हकप्रद बोनस लगायत अन्य तवरले बढे बढाएको शेयर पूर्व जानकारी दिई प्राथमिक निष्कासनमा खरिद गरे सरह बिक्री गर्न सकिनेछ भन्ने व्यवस्था रहेको साउदले दावी गरेका छन्। कर्मचारी विनियमावलीको यो व्यवस्थाले सूचीकृत नभएको शेयर खरिद गर्न रोक लगाएको नदेखिने उनको भनाइ छ। बिक्री प्रस्तावका लागि स्वीकृतिको कागजात पेश गर्दा सर्वोत्तम सिमेन्ट सो प्रक्रियामा समेत आइ नसकेकाले उक्त कम्पनीको संस्थापक शेयर खरिद गर्दा भित्री सूचना प्राप्त हुने अवस्था नदेखिएको उनको जिकिर छ। आफन्तको नाममा खरिद गरेर शेयर चलखेल गरेको भन्दै धितोपत्र बोर्डका भीष्मराज ढुङ्गाना र नेप्सेका सीईओ साउद विरुद्ध अख्तियारमा समेत उजुरी परेको छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले उनीहरू दुईजना माथि कारवाही गर्न सरकारलाई निर्देशन समेत दिएको थियो।
अब खेलकुद समाचार।
एएफसी महिला एसियन कप 2022 छनौटका लागि नेपाली राष्ट्रिय महिला फुटबल टिमको घोषणा भएको छ। मंगलबार 23 सदस्यीय नेपाली टिमको घोषणा गरिएको हो। टिमबाट अमित शाह कार्की, अञ्चली वाइबा, हिमा चौधरी, मनिषा राउत र शर्मिला थापा बाहिरिएका छन्। इन्फाले घोषणा गरेको टिममा 6 खेलाडीले पहिलो पटक राष्ट्रिय टिममा स्थान बनाएका छन्। Midfielder Preeti Rai, forward Rashmi Ghising, Sabita Rana, Rajni Thokar, defender Srijana Singh र निशा थोकर पहिलो पटक राष्ट्रिय टिममा परेका हुन्। उज्बेकिस्तानमा आयोजना हुने छनौटमा नेपाल समूह एफमा रहेको छ। नेपालको समूहमा फिलिपिन्स र हङकङ रहेको छ। नेपालले फिलिपिन्ससँग खेल्दै छनौटको सुरुवात गर्नेछ। ओमान र अमेरिकासँग विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक क्रिकेट सिरिज खेल्न नेपाली क्रिकेट टोली ओमान प्रस्थान गरेको छ। 17 खेलाडी सहित 22 सदस्यीय टोली सलाम एयरबाट ओमानका लागि प्रस्थान गरेको हो। ज्ञानेन्द्र मल्लको कप्तानीमा त्रिकोणात्मक सिरिज खेल्न टोली ओमान प्रस्थान गरेको हो। टोलीमा मुख्य प्रशिक्षक डेभ वाटमोर, व्यवस्थापक Mohammad Daud Ansari, technical analyst Raman Siwakoti, physio Bikram Neupane र ट्रेनर राकेश काशीभाई गोहित रहेका छन्। ओमान सिरिज भदौ 28 देखि असोज 4 गतेसम्म सञ्चालन हुनेछ। त्रिकोणात्मक सिरिजमा नेपालले ओमान र अमेरिकासँग दुई दुईवटा खेल खेल्नेछ। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत ओमान र अमेरिकासितको त्रिकोणात्मक एक दिवसीय सिरिजअघि नेपालले भदौ 20 र 23 गते ओमानमा पपुवा न्युगिनीसित एक दिवसीय खेल खेल्नेछ। विश्वकप लिग 2मा नेपाल सहित Papua New Guinea, Oman, America, Scotland, Namibia र युएई रहेका छन्।
अब मौसम समाचार। आज राति देशभर मौसम सामान्यदेखि पूर्णतया बदलिरही देशका अधिकांश स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी।
प्रस्तावित नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीले एमाले पार्टीमा ढोका बन्द गरिदिएपछि बाध्य भएर नयाँ पार्टी खोल्नु परेको बताउनु भएको छ। अध्यक्ष नेपालले नेकपा एमालेका अध्यक्ष ओलीले एकलौटी रूपमा पार्टी कब्जा गरेको र आफू लगायतका 14 सांसदलाई पार्टीबाट निष्कासन गरेपछि आफूहरूसँग नयाँ पार्टी दर्ता गर्नुको विकल्प नरहेको उहाँले बताउनुभयो। क्रियाशील सदस्यताको नामावली पार्टीको वेबसाइटमा सार्वजनिक गर्न माग गर्दै नेपाली काङ्ग्रेसका जिल्ला सभापतिहरू पार्टी केन्द्रीय कार्यालयमा धरना बसेका छन्। पार्टीले विधानसँग बाझिने गरी जिल्ला सभापतिहरूको उम्मेद्वार बन्नका लागि दोहोरो मापदण्ड बनाएका कारण जिल्ला सभापतिहरू आन्दोलित भएका हुन्। निर्वाचन आयोगले दल दर्ताका लागि निवेदन दिएका नेकपा एकीकृत समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टीलाई शनाखतका लागि बुधबार बोलाएको छ। आयोगले दुवै दललाई शनाखतका लागि 2.5 घण्टा समय निर्धारण गरेको छ। बिहान 11:30 देखि दिउँसो 2 बजेसम्म आयोगमा गएर नेताहरूले शनाखत गर्नुपर्नेछ। उता नेकपा एमाले पार्टीको व्हिप उल्लङ्घन गरेका माधव नेपाल सहितका 14 जना सांसदको नाम समावेश गरेर ल्याइएको शनाखत नबुझ्न निर्वाचन आयोगलाई दबाब दिएको छ। विश्वका औद्योगिक राष्ट्रहरूको समूह G7 को सम्मेलन अफगानिस्तानको सुरक्षा चासोमा केन्द्रित हुने भएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनको पहलमा हुन लागेको यो भर्चुअल सम्मेलन अफगानिस्तानको सुरक्षा चासोमा केन्द्रित हुने बताइएको छ। अफगानिस्तानमा तालिबान विद्रोहीले सत्ता हातमा लिएपछि अवस्था गम्भीर बनेको छ। ओमान र अमेरिकासितको विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक क्रिकेट सिरिज खेल्न नेपाली क्रिकेट टोली ओमान प्रस्थान गरेको छ। ज्ञानेन्द्र मल्लको कप्तानीमा 17 खेलाडी सहित 22 सदस्यीय टोली सलाम एयरबाट ओमानका लागि प्रस्थान गरेको हो। सिरिजमा नेपालले ओमान र अमेरिकासँग दुई दुई खेल खेल्नेछ। आइसिसी विश्वकप क्रिकेट 2 अन्तर्गत ओमान र अमेरिकासितको त्रिकोणात्मक एक दिवसीय सिरिजअघि नेपालले भदौ 20 र 23 गते ओमानमा पपुवा न्युगिनीसित एक दिवसीय खेल खेल्नेछ।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको सङ्क्रमणबाट बच्न नियमित रूपमा हात धौँ, भिडभाडबाट टाढै रहौँ, मास्कको अनिवार्य प्रयोग गरौँ। नमस्कार।
नमस्कार।